सबैको मनमा हुन्छ हैन, एउटा युट्युबर बनेर पैसा कमाम, डलर कमाम भन्ने हैन। सो हेलो साथीहरू, नमस्ते सबैजनामा अनि सबैलाई एक नयाँ भिडियोमा स्वागत गर्न चाहन्छु। म नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु। आजको भिडियो कस्तो बन्दैछ, के को लागि बन्दैछ भनेर हजुरले तलको थम्बनेल अनि टाइटल देखेर थाहा पाइसक्नु भएको छ हैन। आज भने मैले एउटा च्यानल मोनिटाइजको लागि एप्लाई गर्न जाँदैछु। यो भने इम्पोर्टेन्ट भिडियो रहनेछ, लास्टसम्म हेर्नु होला हैन। यो भिडियोले गर्दा हजुरलाई केही युजफुल हुनेछ हैन, सजिलो हुनेछ हजुरलाई कसरी एप्लाई गर्ने भनेर हैन। मैले भने मेरो एउटा च्यानल अलरेडी मोनिटाइजको लागि रेडी भइसकेको छ, त्यो च्यानललाई मैले एप्लाई गरेर देखाउन गइरहेको छु। हजुरले नि गल्ती नगरिदिनु होला हैन, कतै यो भिडियोले हजुरलाई पनि सहयोग मिल्नेछ। सबभन्दा पहिला साथीहरू, युट्युब च्यानल मोनिटाइजको लागि एउटा क्राइटेरिया हुन्छ, त्यो क्राइटेरिया पुरा गर्नुभयो भने मात्र हजुरलाई एप्लाई भनेर आएको हुन्छ। त्यो क्राइटेरिया छ, सबभन्दा पहिले त हजुरले 1000 सब्सक्राइबर पुरा गरेको हुनुपर्यो, प्लस 4000 घन्टेको वाच टाइम, 4000 घन्टा वाच टाइम 365 दिनमा पुरा गरेको हुनुपर्यो, या त 10 मिलियन भ्युज सर्ट भिडियोबाट 90 दिनमा पुरा गरेको हुनुपर्यो है त साथीहरू।
देख्न सक्नुहुन्छ यो मेरो च्यानल भयो। अनि राइट कर्नरमा अनमा गएर क्लिक गर्नुभयो भने यहाँ देख्न सक्नुहुन्छ एप्लाई भनेर आएको छ हैन। यो मेरो सबै क्राइटेरिया पुरा भइसकेको छ, देख्न सक्नुहुन्छ 1000मा 10,000 भइसकेको छ अनि 4000 घन्टामा लगभग 38,000 घन्टा पुरा भइसकेको छ। अनि यहाँ एप्लाई भनेर दिएको छ, एप्लाईमा क्लिक गर्नुपर्ने हुन्छ हामीहरूले। एप्लाईमा क्लिक गर्न बित्तिकै यहाँ देख्न सक्नुहुन्छ 3 स्टेपमा दिएको छ। पहिला हामीले रिभ्यू बेस टर्ममा पुरा गर्नुपर्ने हुन्छ। सबभन्दा पहिले हामी स्टार्ट गर्नुपर्ने हुन्छ हैन। अनि यहाँ तल स्क्रल गर्नुहोला, यहाँ पढे पनि हुन्छ हजुरले, नपढ्दा नि हुन्छ है। पढ्नुभयो भने राम्रो, नत्र नपढे नि हुन्छ। त्यसरी तल स्क्रल डाउन गर्दै जानुहोला। अनि यहाँ देख्न सक्नुहुन्छ I accept the base term भनेको छ, त्यहाँ क्लिक गरेर हजुरले एक्सेप्ट गर्नुहोला। मैले भने एक्सेप्ट गरिदिएँ। यहाँ थोरै लोडिङ ल्याइरहेको छ। यो हजुरले एक्सेप्ट गर्न बित्तिकै हजुरको फर्स्ट स्टेप पुरा भइसकेको छ है। यो केही गर्नु पर्दैन, हजुरको आफै रिभ्यूमा टिक लगाएर आइसकेको हुन्छ। हजुरले लगभग तिनवटै टिक भयो भने हजुरको च्यानल मोनिटाइज हुन्छ। अब हामीले सेकेन्ड स्टेप गर्नुपर्ने हुन्छ। सेकेन्ड स्टेपमा नि क्लिक गर्नुभयो भने यहाँ देख्न सक्नुहुन्छ तिनवटा दिएको छ, एउटा यस भनेको छ, एउटा नो भनेको छ, अनि अर्को छ I don't know भनेको छ। हामीले सेकेन्डको no I need a create own भनेको छ। अनि यसमा क्लिक गरेर हजुरहरूले नेक्स्टमा क्लिक गर्नुपर्ने हुन्छ। नेक्स्टमा क्लिक गर्न बित्तिकै हजुर थोरै लोडिङ लिएको छ। अनि यहाँ देख्न सक्नुहुन्छ चुज एन एकाउन्ट भनेको छ। हजुरको यहाँ अलरेडी छ भने त्यही चुज गर्दा नि हुन्छ, नत्र हजुरले युज एनदर एकाउन्ट भनेर गर्नुपर्ने हुन्छ। मेरो यहाँ देखाएको छैन, अर्को युज गर्छु युज एनदर एकाउन्ट भनेर। अनि यहाँ दिएको छ हजुरले इमेल और फोन नम्बर भनेको छ। यहाँ हजुरले अलरेडी पहिल्यै बनाएर राख्नुपर्ने हुन्छ एउटा जिमेल एकाउन्ट। अनि आफ्नो जिमेल एकाउन्ट यहाँ हान्नु होला हैन। अनि नेक्स्ट गरिदिनु होला। यहाँ पासवर्ड मागेको छ, आफ्नो पासवर्ड हानिदिनु होला। पासवर्ड हालेर नेक्स्ट गरिदिनु होला। यहाँ तपाईहरुको होम भनेर देखाएको छ, यो नेक्स्ट गर्दै जानु होला। यहाँ अब हजुरले कन्ट्री दिएको छ, कन्ट्री सिलेक्ट गर्नु होला आफ्नो। अब तपाईँ कुन कन्ट्रीबाट च्यानल मोनिटाइज गर्दै हुनुहुन्छ, म भने नेपालबाटै गर्दैछु त मैले नेपाल चुज गर्छु हैन। आफ्नो जो कन्ट्री छ त्यही कन्ट्री। तपाईँ बाहिर अरू देशमा हुनुहुन्छ, अरू देशबाट उतैबाट मोनिटाइज गर्दै हुनुहुन्छ भने अरू देशकै हाल्नु होला। तपाईँको तल दिएको छ टिक लगाउने ठाउँ, त्यो टिक लगाएर सेटअप भनेको छ, त्यो क्लिक गर्नुपर्ने हुन्छ। एडसेन्स फर युट्युब भनेर आएको छ है, कस्टमर इन्फर्मेसन छ। अब हजुरले यहाँ जो हजुरको एकाउन्ट टाइप इन्डिभिजुअलै राख्नु होला। अनि नेम हजुरको जो कुन आइडीबाट गर्दै हुनुहुन्छ, नागरिकताको सही नेम हालिदिनु होला। अनि तल एड्रेस लाइन 1 भनेको छ, त्यहाँ अब हजुरको एड्रेस लाइन 1मा नागरिकतामा जुन एड्रेस छ त्यो सही एड्रेस हालिदिनु होला है, नत्र हजुरको एकाउन्ट भेरिफाई हुँदैन। अनि अर्को छ एड्रेस लाइन 2 भनेको छ। हजुर यो एड्रेस लाइन 2मा हजुरले अब एडसेन्स पिन कहाँ मगाउने हो त्यो ठाउँ हाल्नु होला। हजुरले कोही नजिकको स्कुल छ भने स्कुलको नाम हालिदिनु होला, त्यहाँ लगभग आइहाल्छ स्कुलको नाम हाल्नु भने। अनि एड्रेस हालेपछि हजुरको साइडमा मोबाइल नम्बर पनि हालिदिनु होला। मोबाइल नम्बर हाल्न जरुरी हुन्छ किनकि तपाईँलाई त्यो मोबाइल नम्बरमा फोन गर्छ होइन त्यो एडसेन्स पिन लिएर आउँदा। अनि तल छ टाउन सिटी, हजुरको टाउन सिटी के हो त्यो हालिदिनु होला। आफ्नो जो टाउन सिटी जहाँ रहनुहुन्छ त्यो टाउन या सिटीको नाम हालिदिनु होला। अनि अर्को छ पोस्टल कोड छ, पोस्टल कोड हजुरले जिप कोड भनेर नि आउँछ होइन। अब हजुरको डिस्ट्रिक्ट कुन हो त्यो हालिदिनु। यदि थाहा लाग्दैन भने हजुरले गुगलमा गएर सर्च गर्दा नि हुन्छ। सर्च गर्नुभयो भने त्यो पोस्टल कोड हाल्नु होला। अनि यहाँ हजुरको मोबाइल नम्बर भयो, मोबाइल नम्बर हाल्नु होला। हजुरले यदि सबै फिल गर्यो भने एकचोटि हजुरले पुरा राम्रोसँग चेक गर्नु होला। सबै चेक गरेर सही छ भने हजुरले तल सबमिट दिएको छ, सबमिटमा क्लिक गर्नु होला। लगभग यहाँ अब यो सबै फिल भइसकेको छ, we are review your information भनेको छ। अनि आफै रिडाइरेक्टमा जान्छ। ल अब यो गरिसकेपछि हजुरको थोरै टाइम लिएको छ, सिधा यो फेसमा लगेर जान्छ। गेट रिभ्यू भनेको छ, साइन अप एडसेन्स भनेको छ। यो हजुरलाई टिक भयो भने तल गेट रिभ्यू आफै रिभ्यूमा जान्छ, केही गर्नु पर्दैन। अब हजुरले यो सेकेन्ड स्टेप पनि पुरा भयो भने गेट रिभ्यू आफै जान्छ।